जर्नी चाहिँ यो कुकिङ लाइनमा चाहिँ कहाँबाट सुरुवात गर्नुभयो, कसरी चाहिँ तपाईँले यसमा लाग्ने, कसरी तपाईँ जोस जाँगर चल्यो?
खाना बनाउनलाई चाहिँ अब बुझ्ने मान्छेलाई धेरै सजिलो छ, नबुझ्ने मान्छेलाई धेरै असिलो छ।
हजुर। भाइ बहिनीहरू जुनै पनि अब हामीभन्दा पछिका अब सिनियरहरू त सिनियर हुनुहुन्छ नै, उहाँहरू त अग्रजै हुनुहुन्छ, हामीहरू उहाँहरूलाई मान्छौँ पनि, सम्मान पनि गर्छौँ, आदर पनि गर्छौँ होइन।
हजुर।
अब सानो सानो जुनै पनि भाइहरू भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई अलिकति के एउटा सानो सन्देश एउटा दिनुहोस् न हजुरले।
हामी सिनियर भइसकेपछि एउटा अनुभव के हुन्छ भन्दाखेरि सिनियर भएर कहिले पनि घमण्ड गर्नुहुन्न।
हजुर। आफूभन्दा जुनियर भाइ बहिनीहरूलाई सिकाउने, अब भनौँ न एउटा आफ्नो नलेज सेयर गर्ने उद्देश्यमा हुनुहुन्छ होला। हजुरको यस उद्देश्यले केही हजुरको अब आउने अपकमिङ फ्युचरमा अब आउने केही योजनाहरू, भावी योजनाहरू केही छ हजुरको?
म अगाडि कसरी बढ्ने, कसरी मैले काम सिक्ने र कसरी चाहिँ म अगाडि चाहिँ बढेर चाहिँ एउटा राम्रो सेफ बन्न सकौँ भन्ने मेरो उद्देश्य।
नमस्ते सबैजनालाई, जति पनि मेरो च्यानलबाट भिडियो हेर्नुहुन्छ सबैजनालाई नमस्ते। म सञ्जय लामा तमाङ। यस हस्पिटालिटी इन्डस्ट्रीका साथीभाइहरूसँग कुराकानी गर्ने क्रममा आज मसँग हुनुहुन्छ सेफ देवी प्रसाद अधिकारी। दाइ, यहाँलाई स्वागत छ दाइ।
नमस्ते, धन्यवाद तपाईँ यस उसमा टी टाइममा मिलाएर समय मिलाएर आइदिनु भयो। म पनि राम्रै कोसिस गर्छु कि आफ्नो लाइफमा जति बितेका कुराहरू छन् त्यो सम्पष्ट गर्न सकौँ तपाईँको च्यानलमा, अनि देख्ने सज्जनहरूले पनि राम्रोसँग सम्झिन सकुन्, उहाँसँग निवेदन गर्दछु।
हजुर दाइ, परिचय दिनु नि त छोटकरीमा।
परिचय दिँदाखेरि मेरो नाम देवी प्रसाद अधिकारी हो। मेरो घर गोर्खा डुमकोट 7 मा पर्छ। अनि म मिडियम फ्यामिलीबाटै छु होइन। अब त्यस्तै जीवनको सङ्घर्ष धेरै छन्, अब त्यता गर्दाखेरि जाँदै गर्दै जाँदाखेरि यहाँसम्म पुगेको छु।
हुन्छ दाइ, अहिले जीवनको सङ्घर्षको पाटोमा एकछिन पछि जाउँला होइन।
हजुर
ठिकै छ। अब हजुरले अलिकति यो जर्नी चाहिँ यो कुकिङ लाइनमा चाहिँ कहाँबाट सुरुवात गर्नुभयो, कसरी चाहिँ तपाईँले यसमा लाग्ने, कसरी तपाईँ जोस जाँगर चल्यो, अलिकति छोटकरीमा बताइदिनु।
हजुर, यो कुकिङ क्षेत्रमा चाहिँ खासै अब भन्दाखेरि मेरो कुकिङ क्षेत्र कहाँबाट सुरु भन्दा मेरो आफ्नै दाइ हुनुहुन्छ, जो कि मेरो ठुलो दाइ हुनुहुन्छ।
हजुर
उहाँले नै मलाई अलिकति, उहाँ पनि सेफ हुनुहुन्छ, इन्डियन सेफ हुनुहुन्छ है।
हजुर।
उहाँले चाहिँ मलाई भाइ अब यो लाइन पनि राम्रो छ भन्नुभयो। त्यति बेला कुरा सानै थिएँ त्यो बेला, अनि त्यस्तै अब आशाहरू देखाउनु भएर म त्यो लाइनभित्र दाजुसँगै गएँ।
हजुर हजुर
उहाँले नै मेरो गुरु नै भने पनि अब जे भने पनि मेरो दाजु नै हुनुहुन्छ।
हजुर
उहाँले आफ्नो जो क्षमता थियो त्यो क्षमता अनुसार मलाई सिकाइदिनु भयो र म बिस्तारै बिस्तारै सिक्दै गएँ होइन इन्डियाबाट।
हजुर हजुर
अनि त्यहाँबाट होटल इन्डस्ट्रीमा प्रवेश भएँ है।
हजुर।
अनि इन्डियाबाट सुरुमा इन्डियाबाटै म स्टार्टिङ भएँ भनौँ न।
भनेपछि तपाईँ इन्डियाबाट सिक्न स्टार्ट गर्नुभयो? हजुर हजुर।
त्यसरी हुँदै जाँदा अहिले यहाँसम्म छु।
अहिले कति साल हजुरको जर्नी लगभग यहाँसम्म आइपुग्दाखेरि तपाईँ कति साल भयो अहिले इन्डस्ट्रीमा चाहिँ एक्सपिरियन्स भन्नुपर्दाखेरि?
होटल इन्डस्ट्रीमा लगभग मेरो 32 वर्ष भयो।
सुरुको अलिकति यो लाइनमा अलिकति तपाईँ चाहिँ जब स्टार्टिङ गर्नुभयो यो लाइनमा होइन, अब कुकिङ क्षेत्रमा चाहिँ त्यतिखेर अलिकति सङ्घर्षको दिनहरू थिए होला पक्कै पनि, त्यति सजिलो त थिएन होला त्यो समयमा।
हजुर, अवश्य अवश्य अवश्य।
32 सालको पहिला भनेपछि आजभन्दा धेरै साल पहिला होइन, त्यो सालमा धेरै तपाईँले धेरै अब सङ्घर्ष गरेर आउनु, अलिकति त्यसलाई सम्झन चाहनुहुन्छ, अलिक स्मरण गरिदिनु न अलिकति।
हजुर हजुर हजुर। सम्झँदाखेरि रुन मन लाग्छ है। जब म होटल इन्डस्ट्रीमा घुसेँ, आफ्नै दाइ हुनुहुन्थ्यो त्यहाँ है, आफूभन्दा सिनियर। त्यस्तो भए पनि अब सिनियर सेफहरू हुन्छन् अब होइन, अब इन्डियाका, उनीहरूले चाहिँ के गर्दो रहेछन् भने नेपालीलाई चाहिँ अगाडि बढ्न नदिने होइन, त्यस्तो चाहिँ ऊ आफ्नो चाहिँ अब भनौँ क्यारेक्टरमा आफ्नै मान्छेलाई अगाडि बढाउँ भन्ने हिसाबमा हुँदो रहेछ।
हजुर। अँ अँ सही आफ्नै मान्छेलाई अगाडि बढाउँ भन्ने हिसाबले। अँ हजुर
तर त्यहाँ चाहिँ कस्तो थियो भन्दाखेरि म्यानेजमेन्ट राम्रो भएको कारणले भनौँ न होइन, अपरेसनहरू राम्रो थियो त्यो होटलमा।
हजुर हजुर
म तपाईँलाई खासै कुरा गर्दाखेरि ओबराय होटलकै कुरा गर्छु होइन।
हजुर
अनि त्यहाँ चाहिँ कस्तो थियो भने अब म्यानेजमेन्ट त बाहिरकै थियो है, अब देशीहरूले जे भने पनि तर आफ्नो क्षमता अनुसार त्यहाँ बढ्न पाइँदो रहेछ कि।
हजुर हजुर
अब आफूभन्दा सिनियरले दबाउने कोसिस गर्थे मलाई, तर म आफ्नो काममा एकदम ढिलो रहन्थेँ।
हजुर हजुर
म अगाडि कसरी बढ्ने, कसरी मैले काम सिक्ने र कसरी चाहिँ म अगाडि चाहिँ बढेर चाहिँ एउटा राम्रो सेफ बन्न सकौँ भन्ने मेरो उद्देश्य हुन्थ्यो।
हजुर
त्यसले गर्दा नै होला सायद म यहाँसम्म पुगेको होइन।
हजुर
धेरै सङ्घर्ष हुन्छन् हामीलाई, अब भनौँ न यस्तो सङ्घर्ष त म भन्छु कि कसैलाई पनि नहुन्छ जति सङ्घर्ष मैले गरेँ है। आफूभन्दा सिनियर सेफहरूले धेरै दबाए, ती दबाए पनि सिकाउने उनीहरू नै हुन्। अब उनीहरूको रिस्पेक्ट गर्नलाई चाहिँ हाम्रो अवश्य जहाँ हुनुपर्छ है।
हजुर हजुर। हजुर हजुर।
अब उनीहरूले सिकाएर अब भनौँ न अब दबाए तापनि दुई चार आइटम हामीलाई सिकाएकै हुनेछन् सिनियरले, त्यो चिजलाई हामीले लिनुपर्छ।
अँ अँ अँ।
तिनीहरूले हामीलाई चाहिँ दबाए यस्तो गरे भन्ने यो चाहिँ इगो पनि लिनु हुँदैन।
पोजिटिभ वेमा थिङ्किङ गर्नु पऱ्यो हामीले।
थिङ्किङमा आफ्नो चाहिँ ल कुन छ र कसरी चाहिँ म अगाडि बढ्ने, मैले के गर्दा चाहिँ राम्रो हुन्छ, त्यो चिजलाई चाहिँ ध्यान राख्न भन्छु म आउने भाइहरूलाई पनि होइन।
अँ। हजुर हजुर हजुर
त्यसरी सङ्घर्ष भयो मेरो
हजुर हजुर। भनेपछि हजुर चाहिँ इन्डियाको ओबेरोय होटलबाट सुरुवात गर्नुभयो, सुरुवात हुनुभयो होइन।
सुरु सुरु। हजुर
अहिले चाहिँ अब तपाईँ विभिन्न अब इन्डियाबाट होटलतिर काम गरेर अहिले यहाँ बहराइनमा आइपुग्नुपर्छ तपाईँ होइन।
हजुर
अब यहाँ अब अहिले चाहिँ तपाईँ एउटा पोजिसनमा अब भनौँ एउटा हेड सेफ, एउटा किचन इन्चार्ज भएर एउटा आउटलेट ह्यान्डल गर्नु भइरहेछ होइन। तपाईँको अलिकति मैले विस्तृत जानकारी लिएको थिएँ तपाईँको बारेमा।
हजुर
भनेपछि हजुरले सुरुमा जति दुःख भयो, मतलब अब जति पनि ऊ भयो भने त्यो चाहिँ हामीले एउटा सिक्ने पाटो रहेछ भन्ने बुझिन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ अब नहिचकिचाइकन भनौँ न प्रफुल्ल तवरले चाहिँ हामीले चाहिँ मजाले सिकेर चाहिँ त्यसलाई सिक्ने एउटा लेसन पार्ट लिएर सिक्यो भने लाइफ सक्सेस हुँदो रहेछ भन्ने चाहिँ तपाईँले तपाईँको एक्सपिरियन्सबाट तपाईँ भन्नुहुन्छ।
हजुर
हजुरको अलिकति फ्यामिलीतिर जान चाहौँ होइन। अब घरमा चाहिँ हजुरको फ्यामिली को को हुनुहुन्छ, अलिकति फ्यामिलीको अलिकति छोटो जानकारी दिनु।
हजुर। मेरो फ्यामिली अब भन्नुपर्दा ठुलो फ्यामिली छ है, एकदम भनौँ न अब बम्बो साइजको फ्यामिली छ।
हजुर हजुर बाबु चाहिँ।
मेरो चाहिँ अब दुईवटा आमाहरू हुन्, अब बाले दुईवटा बिहा गर्नुभयो।
हजुर
अनि हामी चार दाजुभाइ छौँ र पाँच दिदीबहिनी छौँ।
हजुर
सबैको आफ्नो आफ्नो बिहा भएको छ। एउटा कान्छो भाइ छ, उसले चाहिँ जस्ट अब आफ्नो स्कुल लाइफ सिद्ध्याएर मसँगै आफै मैले आफैले ल्याएर आएर यहाँ चाहिँ ट्रेनिङमै ग्रेडेडमै छ भनौँ न, 2-4 वर्ष भयो होटल इन्डस्ट्रीमै छ ऊ पनि।
हजुर हजुर
सबैको आफ्नो आफ्नो लाइफ आफ्नो आफ्नो सेटलमेन्ट भइसकेको छ र मम्मी पनि हुनुहुन्छ, आफ्नो बाबा पनि हुनुहुन्छ, सबै फ्यामिली अहिले सकुशल छन्।
हजुर हजुर
अनि मेरो आफ्नो वाइफ र मेरो दुईवटा छोरीहरू छन्।
हजुर। तपाईँले नलेज त लिनुभयो, के धेरै सिक्नुभयो, धेरै ज्ञानहरू पनि लिनुभयो। अब तपाईँ पनि एउटा ज्ञान अब भनौँ न आफ्नो सिकेको सिपहरू कुनै पनि समयमा गएर आफूभन्दा जुनियर भाइ बहिनीहरूलाई सिकाउने, अब भनौँ न एउटा आफ्नो नलेज सेयर गर्ने उद्देश्यमा हुनुहुन्छ होला। हजुरको यस उद्देश्यले केही हजुरको अब आउने अपकमिङ फ्युचरमा अब आउने केही योजनाहरू, भावी योजनाहरू केही छ हजुरको?
योजना त सबैको हुन्छ, मेरो मात्रै होइन होइन।
हजुर
तर मेरो चाहिँ एउटा खासै भने मैले आफ्नो जीवनको 32 वर्षको यो समयलाई पार गर्दाखेरि मैले एउटा के चिज सिकेँ भने मान्छेले जब मात्रै गरेर केही हुँदो रहेछ भन्ने एउटा अनुभव भयो होइन।
हजुर
32 वर्ष जब गर्दा पनि हामीले आफ्नो सेटलमेन्ट लाइफ गर्न सकेको छैनौँ भन्दाखेरि मैले चाहिँ अब आउँदो समयलाई मैले एउटा चिज चाहिँ कसरी राखेको छु भने एउटा होटल इन्डस्ट्रीमै अनुभव भएको हुनाले मैले एउटा ट्रेनिङ सेन्टर चाहिँ खोल्ने विचार गरिरहेको छु फ्युचरमा।
हजुर। फ्युचरमा। हजुर
अनि त्यो ट्रेनिङ सेन्टरमा चाहिँ म आफूले पाएको अनुभव म यसरी सिकाउन चाहन्छु कि आउने बुढाहरूलाई कि मैले जस्तो दुःख नपाउनु उनले।
हजुर हजुर।
मैले एउटा ट्रेनिङ सेन्टर खोल्ने विचार राखेको छु र त्यसमा जति पनि आफ्नो भाइहरू इच्छुक हुनुहुन्छ, जस्तै कि अब गल्फ लाइनमा आउनुहुन्छ अथवा कुनै फरेन कन्ट्रीहरूमा जानुहुन्छ, त्यहाँलाई बेसिकली म आफ्नो सिकाउन चाहन्छु कि यसरी गर्दाखेरि चाहिँ हामीले दुःख पाइँदैन भन्ने चाहिँ एउटा बाटो भनौँ न।
हजुर। मतलब कुकिङ प्लस तपाईँले कुकिङ प्लस अब तपाईँले एउटा अनुभव बटुलेको एक्सपिरियन्सहरू होइन, बाहिर जाँदा कस्तो हुन्छ के हुन्छ भन्ने हिसाबको सबै पाटोहरू तपाईँबाट सिक्न सक्नुहुन्छ।
अब कुकिङ प्लस त्यसमा एक्सपिरियन्सहरू हजुर बाटोहरू हजुर त्यसरी आउनु चाहन्छु सबैलाई।
हजुर हजुर हजुर। भनेपछि अहिले त अलि सरप्राइज होला हजुरको ट्रेनिङ इन्स्टिट्युटको नाम वा प्रोजेक्ट त होइन, अलि सरप्राइज होला, सरप्राइजमा होला।
सरप्राइजमै छ अहिले।
अब पछि ठिकै छ, पछि अलिकति तपाईँको जब विस्तृत रूपमा आउँछ र अब कहिलेदेखि स्टार्ट हुन्छ त्यतिखेर हामी फेरि पनि यो अब त्यसको बारेमा छोटकरी डिटेलमा हामी ल्याएर सबै माझ दर्शकमाझ हामी पुर्याउँला होइन, त्यसको जानकारी गराउँला अवश्य पनि।
हजुर हजुर हजुर।
ठिकै छ। हजुरको अनुभवमा यो खाना बनाउनलाई कतिको सजिलो छ?
खाना बनाउनलाई चाहिँ अब बुझ्ने मान्छेलाई धेरै सजिलो छ, नबुझ्ने मान्छेलाई धेरै असिलो छ।
हजुर।
अब हामी त अब सेफ भइसकेको मान्छे म होइन। अब हामीले पहिला यो बुझेको होइन कि हामी सेफ बन्छौँ भन्ने एउटा धारणा थियो होइन।
हजुर हजुर
हामी सेफ बन्यौँ भन्ने थियो, तर सेफको अर्थ के हो हामीलाई थाहा थिएन है।
हजुर।
तर सेफको जब अर्थ थाहा भयो कि यो लाइनमा हामी जति सिक्यो, जति अगाडि गयो, जति उ गयो, कहिल्यै सिद्धिँदो रहेछ।
मतलब कुकिङमा चाहिँ मैले सिक्यो, अब म यो पोजिसनमा पुग्यो, मैले जान्यो भनेर घमण्ड नगर्दा हुन्छ, कहिल्यै सकिन्न भनेपछि।
सकिन, त्यो घमण्ड गर्नै हुँदैन, किनकि हामी सिनियर भइसकेपछि एउटा अनुभव के हुन्छ भन्दाखेरि सिनियर भएर कहिले पनि घमण्ड गर्नुहुन्न।
हजुर।
त्यही नै हो मेरो हिसाबले चाहिँ। अब म अहिले बहराइनमा अब हेड सेफको पोजिसनमै छु। अनि त्यसले गर्दा के सोध्छु भन्दाखेरि मभन्दा हाम्रो नेपाली भाइहरूलाई नै म सन्देश दिन चाहन्छु, यो पोस्टमा आउनलाई मैले धेरै सङ्घर्ष गरेको छु होइन।
अँ
यो पोस्टमा आइसकेपछि पनि कसैले घमण्ड नगर्दिनु, किनकि यो पोस्ट भनेको हाम्रो एउटा सिनियर पोस्ट, हामीले सिकाउने पोस्ट हो यो के।
अँ अँ
त्यसमा के हुन्छ भने हाम्रो दाजुभाइहरू जुनियर आउँछन्, नसिकेका मान्छे आउँछन्, कोही अब कमी सेफहरू आउँछन्, कोही अब डेमी सेफहरू आउँछन् होइन।
हजुर
तिनीहरूलाई चाहिँ हामीले कसरी चाहिँ ह्यान्डल गर्ने सिकाउने, हाम्रो पोस्ट के हो। अलिअलि पढे लेखेका हुन्छन्, कुनै कुनै नपढेका नै हुन्छन्, तर नपढेका मान्छेले यो नसोच्दा हुन्छ कि म त्यहाँ पुग्न सक्दिनँ।
अँ
तर यो हाम्रो कुकिङको क्षेत्र नै कस्तो छ भन्दाखेरि पढ्न नै जरुरी पनि छैन यसमा, तर अलिअलि पढाइ चाहिँ हुनैपर्छ। किन क्षेत्र अब कम्पिटिसन मार्केट हुन्छ, त्यो मार्केटमा जानको लागि अब अर्कोको कम्पिटिसनको हिसाबले आफूले चल्न पनि पर्छ होइन।
हजुर पर्छ। हजुर। तपाईँ भन्नुहुन्छ घमण्डले चाहिँ अब सबै कुरा सकाउँछ होइन। अब जति सुकै जाने पनि यो इन्डस्ट्रीमा कहिले पनि सकिन्न।
हजुर
दिनदिनै नयाँ नयाँ कुराहरू मार्केटमा आइरहेको हुन्छ होइन।
हजुर
अब दिनदिनै अब सबै कुरो चेन्ज भइरहेको हुन्छ। त्यही भएर चाहिँ सबै साथीभाइले जति पनि अब अलिकति भनौँ न, अलिकति काम सिक्यो, अलिकति जान्यो र एउटा पोजिसनमा पुगेपछि यो घमण्ड नगरिदिनुहोस् कि मसँग पुरा नलेज छ, दुनियाँको नलेज छ होइन, सबै छ भनेर नगरिदिनुहोस्।
हजुर
यहाँ सिनियर सेफहरूबाट केही अब पाटोहरू सिक्नुहोस्। यो च्यानलको उद्देश्य भनेको चाहिँ यो पनि हो कि कुनै पनि सिनियर सेफले चाहिँ अब के भन्छ त त्यसको बारेमा भन्ने हामीले सबै दर्शकमाझ पुर्याउने काम हो। र एउटा लेसन पनि हो, एउटा सिनियर अनुभव सेफहरूले चाहिँ अब एउटा दिने एउटा म्यासेज पनि हो। अब कस्तो हो अब यो लाइनमा कसरी अब अपडेटेड हुने, अब उहाँले भन्नुभयो अब जस्तै अब कुनै पनि अब म पढेको छैन, अब भनौँ न शिक्षित छैन, म कामै गर्न सक्दिनँ भन्ने पनि होइन, सिकेर पनि गर्न सकिन्छ भन्नुभयो।
सकिन्छ।
र अझ पनि पढेरै आउँदाखेरि अलिकति नलेज लिएर आउँदा धेरै राम्रो हुन्छ पनि भन्नुभयो उहाँले। ठिकै छ दाइ। अब चाहिँ हजुरले चाहिँ अलिकति चाहिँ एउटा हाम्रो अब भाइ बहिनीहरू जुनै पनि अब हामीभन्दा पछिका अब सिनियरहरू त सिनियर हुनुहुन्छ नै, उहाँहरू त अग्रजै हुनुहुन्छ, हामीहरू उहाँहरूलाई मान्छौँ पनि, सम्मान पनि गर्छौँ, आदर पनि गर्छौँ होइन।
हजुर।
अब सानो सानो जुनै पनि भाइहरू भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई अलिकति के एउटा सानो सन्देश एउटा दिनुहोस् न हजुरले।
म उहाँहरूलाई के भन्छु भने अब जो पनि अब जुन पनि भाइ बहिनीहरू यो लाइनमा आउन चाहनुहुन्छ, पुँजी छ र आफूसँग खुबी छ भन्दा बाहिर नि जानु पर्दैन है। आफ्नो बाहिरै गएर म बाहिरै कमाउँछु भन्ने पनि ऊ चाहिँ उद्देश्य पनि नराखौँ।
अँ अँ अँ
हो ठिकै छ, त्यसमा अब पारिवारिक स्थिति खराब छ, उसले चाहिँ बाहिर नगई नहुने ऊ छ भने उनीहरूको लागि चाहिँ म यो पाटो दिन्छु। र जुन भाइहरूसँग अनुभव छ, आफ्नै देशमा गरी खाने, आफ्नै देशमा केही गर्ने इच्छुकहरू जागरणहरू छन्, उनीहरूलाई म के भन्छु भने आफ्नै देशमा सानो लगानी लगाएर आफ्नै केही गरेर देखाउँ।
अँ
त्यही नै हाम्रो आउने जेनेरेसनको लागि उद्देश्यहरू हुन्छन्। अब हामी पनि धेरै वर्ष बाहिर गयौँ र त अब फर्किँदैछौँ, किनकि हामीले केही सिकाउन चाहन्छौँ आफ्नो अब आउने जेनेरेसनहरूलाई, ताकि हामी केही सिकाएर उनीहरूलाई चाहिँ बाहिर नपठाउँ, आफ्नै घरमा आमा बुवा भाइ बहिनीसँग मिलेर बसेर एउटा सानो तिनो एउटा केही चिज गरेर चाहिँ देखाउँ भन्ने चाहिँ एउटा उद्देश्य दिन चाहन्छु म होइन।
हजुर अँ अँ डेफिनेटली पनि हो।
हो त्यही हो, परिवारसँग एकदम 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 गरिसक्यौँ।
परिवारसँग अब छुटेर बस्नुको पीडा धेरै फरक छ होइन। हामीले अनुभव गरिसक्यौँ, हामीले पनि धेरै यो अनुभवहरू बटुलिसक्यौँ होइन।
हो हजुर
अब त्यही भएर नि हजुरले त्यो सल्लाह सुझाव दिन खोज्नु भएको होला भाइ बहिनीहरूलाई, धेरै राम्रो सुझाव हो यो।
एकदम
किनभने यो हामी नेपालीको अहिले अलिकति बाध्यता पनि हो, अलिकति हाम्रो अब सरकार अलिकति स्ट्रङ छैन र नेपालमा रोजगारी छैन, त्यसै कारणले गर्दाखेरि अब अलिकति भनौँ न अब आफ्नो बालबच्चालाई राम्रो शिक्षा दीक्षा दिनलाई, दुई छाक खानालाई अब होइन, दुई छाक अब गुजारा गर्नको लागि भयो भने अहिले धेरैको मजबुरीले गर्दाखेरि हामी विदेश हिँड्न परेको छ, सबै बाध्यता हो यो।
बाध्यता पनि हो। एकदम।
हजुर, त्यसको लागि हजुरले धेरै राम्रो सन्देश दिनुभयो युवाहरूलाई, धेरै धेरै धन्यवाद यहाँलाई दाइलाई।
हस्, तपाईँलाई पनि।
दाइले चाहिँ यसो हजुरको चाहिँ अब इन्डियाबाट त जर्नी स्टार्ट भयो होइन, अब कहाँ कुन ठाउँबाट र अहिले कहाँदेखि तपाईँ सुरुवात गर्नुभयो, अहिले कहाँसम्म आइपुग्नुभयो, कुन कुन आउटलेटमा यसो काम गर्नुभयो, अलिकति विस्तृत जानकारी दिनु न दर्शकहरूलाई।
हजुर। अब मैले जानकारी सुरुबाट एन्डसम्म दिँदाखेरि चाहिँ धेरै नै लामो छ, फेरि पनि म एउटा चाहिँ सर्टकटमा म भनिदिन्छु हजुरलाई।
हजुर
मेरो सुरु भनेको अब त्यसो गेस्ट हाउसबाट सुरु भयो होइन।
हजुर
गेस्ट हाउसबाट जाँदा जाँदै अब फर्स्ट क्लास रेस्टुरेन्टहरूमा पनि भयो नि इन्डियामै है।
हजुर
इन्डियामा झन्डै झन्डै 10-12 रेस्टुरेन्टहरूमा मैले काम गरेँ।
हजुर
अनि रेस्टुरेन्टबाट चाहिँ लिएर एम्बेसी, यो स्विजरल्यान्ड एम्बेसीमा चाहिँ मैले झन्डै 6 वर्ष बिताएँ।
हजुर
त्यहाँबाट 6 वर्ष बिताएपछि चाहिँ म गल्फ कन्ट्रीतिर छिरेँ भनौँ न।
हजुर
वर्ष त्यही कम्पनीमा मैले 5-6 वर्ष बिताएँ है।
अँ
अनि त्यो बिताउँदाखेरि मैले के सोच्ने भन्दाखेरि एउटै कम्पनीमा काम गरेर आफ्नो क्षमता देखाउन नसकेपछि कसरी चाहिँ त्यही कम्पनीमा बस्ने भन्ने हिसाबले चाहिँ मैले अर्को कम्पनीमा ट्रान्सफर हुन खोजेँ।
हजुर।
अनि त्यो खोज्दा खोज्दै पनि अब त्यो काम आफ्नो अनुभवको हिसाबले काम पाइसकेपछि त्यो कम्पनीले पनि मलाई अलिकति आफ्नो पावर देखायो होइन। अनि त्यसले गर्दाखेरि केसहरू लगायो है। अब त्यस्तो केसहरू लगाइदियो कि म अर्को कम्पनी जानै नसक्ने अवस्था बनाइदियो।
अह।
ठिकै छ, कम्पनीको रुलको हिसाबले म कम्पनीसँग कुरा गर्छु र म यहाँबाट निक्लिन्छु भनेर मैले कम्पनीलाई 3 महिनाको टाइम दिएँ है। मैले सर म जान्छु है, अब म चाहिँ बस्न सक्दिनँ, म यतिमा काम गर्न सक्दिनँ र मेरो क्षमता अनुसार मलाई मिलेन भन्दाखेरि त जाने पो आउँदैनस् भन्ने कुरा पनि भयो। अब आफ्नो पावरहरू देखायो होइन, अब अरबीहरूले भनौँ न। तर पनि म निडर थिएँ, मेरो साथ कोही पनि थिएन, तर म एक्लै थिएँ। एक्लै भए पनि मैले के सोचेँ भन्दाखेरि म ठिक छु त सबै ठिक छ होइन।
राइट राइट।
त्यसले गर्दाखेरि केस भयो मलाई 2 वर्षसम्म मैले आफ्नो सङ्घर्ष केस लडेँ है, आफै वकालत गरेँ, आफै गर्ने। यो गल्फमा कोही नभएको ठाउँमा यस्तो ठाउँमा पनि म एक्लै लड्न सकेँ भनेपछि हामी नेपालीमा कति क्षमता हुँदो रहेछ भने म आफै अनुभव गर्छु कि है।
डेफिनेटली।
त्यसले गर्दाखेरि क्षमता गरेर मैले त्यो कम्पनी छोडेर अर्को कम्पनीमा जोइन भएको पनि झन्डै 7 वर्ष भइसक्यो।
हजुर।
आज म हेड सेफको पोजिसनमा छु, सबै थोक राम्रो छ। मेरो अन्डरमा 40-42जना काम गर्ने मान्छेहरू छन्, उनीहरूलाई सिकाउँदैछु।
हजुर।
मलाई राम्रो अनुभव हुँदैछ कि मैले 32 वर्षको ऊ काटेँ पनि, तर अहिले आएर चाहिँ म खुसी छु।
हजुर।
किन मैले कुनै मान्छेहरूलाई केही सिकाउँदैछु, सिकाउन पाएको छु होइन। मैले सङ्घर्ष जति पनि गरेँ, पछाडि मेरो पाटाहरू जति पनि रहे, तर अगाडिका पाटाहरू राम्रै छन् अहिले होइन।
हजुर।
मेरो आउनु भविष्य भन्नु त आउने मान्छेहरूलाई चाहिँ मैले जो सिकाएको छु, उनीहरूले चाहिँ के सोच्छन् भन्दाखेरि एउटा नेपाली सेफ पनि म यसरी सिकाउँदो रहेछ, मैले पहिलोचोटि देखेको भन्छन् क्या केटाहरूले यहाँका आफ्नो है।
डेफिनेटली, हजुर।
त्यस्तो हुँदाखेरि मलाई धेरै खुसीको अनुभव छ। यही नै हो मेरो पाटो, मेरो अब भनौँ न अनुभव, 32 वर्षको अनुभव। सञ्जयजी, तपाईँले अब सोध्नुभयो, मैले सबै तपाईँलाई जानकारी, विस्तार जानकारी दिएँ। धेरै धेरै धन्यवाद, तपाईँ आइदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर। धन्यवाद दाइ, धन्यवाद। अन्त्यमा अब दर्शकहरूसँग अब आजको लागि कुराकानी अब यति नै गरौँ होइन।
हजुर।
अब फेरि पनि हाम्रो गफ गाफ र केही अन्य भिडियोहरू अथवा अन्य सामग्रीहरूको साथमा हामी उपस्थित हुने नै छौँ।
एकदम।
हामी डेफिनेटली पनि हामी यो लाइनको अब क्षेत्रमा चाहिँ अब दाजुभाइ जस्तो भएर एउटा हामी नेपालीको नाताले अथवा हामी अब एउटा यो लाइनको नाताले गर्दाखेरि हामी सधैँभरि यसमै जोडिरहनेछौँ र नेक्स्ट टाइम पनि हामी अझै पनि अरू के के हुन्छ, अरू भिडियोहरू, अरू सामग्री हामी तपाईँहरू समाजमा उपस्थित हुने नै छौँ।